थुतुनो जगाउनु कि के जगाउनु भन्छ नि, झन्नै यसले खाइहाल्यो है बोल्दा बोल्दै। So hello everyone, welcome to my mini vlog. आज चाहिँ हामी बिहानै गेट रेडी विथ अस हुँदैछौँ क्या। हामीले मेकअप गरेको देखेर उसलाई पनि मेकअप गर्नु मन लाग्यो अरे। ऊ दुईजना नाच्दै मेकअप गरिरहेछ, म चाहिँ ध्यानपूर्वक गरिरहेछु साथीहरू। अनि त्यसपछि चाहिँ हामी सबैभन्दा पहिला बिहानी चाहिँ थ्रेडिङ गर्न गयौँ। त्यसपछि थ्रेडिङ गरिसकेपछि मेकअप सेकअप गऱ्यौँ। त्यसपछि हामी चाहिँ रेडी भएर जाँदैछौँ। मेरो बेस्ट फ्रेन्डको चाहिँ उसको काम परेर ऊ चाहिँ अगाडि नै निक्ल्यो मेकअप सेकअप गरेर, अनि हामी चाहिँ जाँदैछौँ। त्यसपछि ऊ पनि आयो। त्यसपछि मैले हामी चाहिँ ट्विन्स गरौँ न भनेर, दुइटा मात्रै थियो नि त मेरो। अब बिजनेस गर्ने भएपछि त यसो अब आफूले पनि गर्नु परिहाल्यो बिजनेस होइन। बस्दा बस्दै त्यहाँ एउटा सेल्स गरिहालेँ। त्यसपछि हामी फाइनली त्यहाँ पुग्यौँ। अनि हामीले चाहिँ खास गरी खिम्ची धरान भन्ने चाहिँ गएको थियौँ, तर अहिले चाहिँ यो ओनर चाहिँ एउटै हो, नाम चाहिँ चेन्ज गरेको भनेर भन्नुहुँदै थियो त्यहाँको स्टाफ हो। अनि त्यसपछि चाहिँ हामी लिफ्टमा चढ्यौँ। अनि त्यसपछि चाहिँ हामी सिधै 5 फ्लोरमा गयौँ। अनि पुग्न साथ त्यहाँ चाहिँ कन्स्ट्रक्सन चलिरहेको रहेछ। अनि हामी साइड गएर चाहिँ त्यहाँ गयौँ। त्यसपछि बाहिरको एकदम नजारा चाहिँ मलाई कस्तो एकदम फ्रेस बनायो क्या त्यहाँनिर। स्पेसली त्यहाँ चाहिँ फ्यामिलीहरूको लागि चाहिँ एकदमै धेरै राम्रो वातावरण रहेछ क्या, बसेर उठेर जसरी गर्दा पनि हुन्छ क्या। नानी केटाकेटीहरूसँग चाहिँ जाँदा एकदम बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने मलाई त्यहाँ पुगेपछि त्यस्तो फिल भयो।
फाइनली हामी चाहिँ वासरुम आइसक्यौँ।
अनि यसो चर्तीकला त देखाउनु परिहाल्यो नि होइन साथीहरू। अनि सबैभन्दा ठुलो चर्तीकला चाहिँ मेरो सानोले देखाइरहेको छ कि यहाँनिर। उसलाई सायद घरमा मात्रै कोठामा मात्रै राखेर त्यस्तो भएको होला कि उसलाई डुल्नु हिँड्नु घुम्नु यस्तो धेरै मनपर्छ। अनि उसलाई छोडिदियो भने बाटोमा ऊ एक्लै कहाँ पुग्छ कहाँ पुग्छ, यस्तो धेरै उसलाई अब खुट्टा लागिरहेको छ नि त, सो त्यही भएर पनि होला। अनि त्यसपछि हामीले जुस मगायौँ, लस्सी मगायौँ। एकदम धेरै गर्मी पनि भइरहेको थियो। अनि मैले चाहिँ चाख्दैछु क्या दुइटै कुन अलिक राम्रो हुन्छ भनेर। त्यसपछि फाइनली हाम्रो चाहिँ त्यहाँनिर एकदम के भन्छ त्यसको नाम पनि आएन मलाई, हो यो डिसहरू हामीले मगायौँ। त्यहाँको एकदमै फेमस स्पेसल डिस मगायौँ, कोरियन कि जापानिज हो त्यो पनि मलाई थाहा भएन हौ। त्यसपछि मेरो सानोको चर्ती कला त त्यस्तै हो, हेर्नु यस्तो चकचक गरिरहेको थियो, यस्तो चकचक गरेर त्यहाँको स्टाफहरूले चाहिँ कति धेरै माया गरेर बोक्नु खोज्दा पनि नमानेको के यस्तो छ। अनि यता चाहिँ हाम्रो टिकटकवाली हाम्रो भाइरल दिदी चाहिँ ठुम्का दिलाउँगा चन्दमा दिलाउँगा तेरी कसम भन्ने नाच्दै थियो क्या ऊ चाहिँ। अनि त्यसपछि हामीले रेडी भयौँ है। के भन्छ यहाँ चाहिँ के अरे लुगा पनि लाउनु मिल्दो रहेछ क्या, 100 रुपिस दियो भने पर पर्सन चाहिँ। अनि सबैभन्दा राम्रो चाहिँ हाम्रो मम्मीलाई देखिरहेको थियो क्या, त्यहाँनिर लुगाहरू अलिक थिएन रहेछ। सो त्यही भएर जे छ त्यही हामीले उ गऱ्यौँ, लायौँ। त्यसपछि चाहिँ रातिको भ्यू चाहिँ एकदमै धेरै राम्रो पिसफुल क्या, मलाई त कस्तो मन पऱ्यो नाइट डिनरमा चाहिँ। अनि त्यसपछि चाहिँ हामी घरतिर लाग्यौँ। Thank you for watching, bye bye guys.
भेनाले कराउनु थालिसक्यो यार मलाई।